त्यसको निम्ति हाम्रो निम्ति विभिन्न सन्धि सम्झौतादेखि लिएर सारा बाधक छन्। चाहे बहुराष्ट्रिय कम्पनीसँग गरेका सन्धि सम्झौता हुन्, जस्तो अन्तर्राष्ट्रिय मुद्रा कोष हो, विश्व बैंक हो, जस्तो चाहिँ अब भारतसँग भएका सन्धि सम्झौता, सुगौली सन्धि सम्झौता, यसको बन्धन नतोडिकन, किन या उनीहरू स्वेच्छाले अथवा जबरजस्ती मात्रै काम गरेका छैनन्, उनीहरूले हरेक सन्धिमा बाँधेका छन्। कुरो दुई नम्बर, पहिलो कुरो प्रचण्डको पालामा दुई चरणको चुनाव भनियो, त्यो विदेशीहरूसँगको एउटा समझदारीमै त्यो घोषणा गरिएको छ भन्ने कुरा इन्डियन पेपरले लेखि नै सके। र शेरबहादुर
नेपालको लिडरसिपको स्युडो नलेज, स्युडो नलेज भनेको अवैज्ञानिक ज्ञान जसलाई उहाँहरू वैज्ञानिक भनेर ठान्नुहुन्छ, नभएको ज्ञान जो ज्ञानै होइन जसलाई ज्ञान ठान्नुहुन्छ। मर्यो। मेरो देशको सिंहदरबार भन्दा अमेरिका बनेको थिएन। यी मान्छेलाई थाहा छ, यी प्रधानमन्त्री, यी देशका नेता, यो देशका कुनै पार्टीका अध्यक्षलाई हुनुहुन्छ। समस्या संविधानले के ल्यायो भन्दाखेरि मधेसी जस्तो शब्द ल्यायो। मधेस छ कि छैन थाहा छैन, त्यो ठाउँलाई कहिले तर मधेसमा के गरियो, मधेसी भन्ने 0.7% ब्राह्मणहरू छन्, 0.5% राजपूत छ, 0.5% कायस्थ छ, 10% यादव छ। मधेसी पपुलेसनको जम्मा 12% करिब करिब भयो।
आफ्नै संस्कार र संस्कृति माओवादीभित्र कमजोर देखियो। संस्कार र संस्कृति उसले तपाईँको चाहिँ सापट लियो काङ्ग्रेस र एमालेबाट।
तर त्यसको सट्टा यसमा प्रभावित हुनु, अनुकरण गर्नु, पछ्याउनु अथवा सिक्नु राख्न सकिन्थ्यो, होइन र?
उठान गरेर।
तर तपाईँले जुन कुरा एजम्सन गर्नुभएको छ त्यस्तो होइन। हामी कहाँ दक्षिण एसियामा नेपालीहरूको चेतनाको स्तर एकदमै भव्य छ। आधार तपाईँको हेर्नुहोस्, हरेक मुभमेन्टमा मान्छेहरूको सहभागिता बढ्छ।
अब विश्व ब्याङ्कको तथ्याङ्क अनुसार 46-47 तिर नेपालको जनसङ्ख्या 1,87,10,000 अनुपातमा आन्दोलनमा सहभागी हुने मान्छेहरूको पनि सहभागिता बढ्ने भयो। अनि यसलाई चाहिँ अनि दक्षिण एसियाकै सबभन्दा धेरै चेतना भएको मान्छेहरू बस्छन् भनेर विश्लेषण गर्न सुहाउँछ र विश्लेषकज्यू छक्क पार्नुहुन्छ। तर विश्लेषकज्यूले यसमा सरी भएन भने एकछिन चुप। तर विश्लेषकज्यूले यसमा सरी नबोल नि तिमी।